दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ, देशको यस्तो हालत देख्दा बरबर आँसु झर्छ, निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस, साँच्चै रहेछ सतीले सरापेको देश। तिम्रै कामको चारतिर हाई हाई, हामी मरी बचाउँछौँ रवि दाई। जब चाहिँ जिम्मेवारी चाहिँ काँधमा आइपुग्छ, हरेक कुराले च्याप्दै जान्छ नि, त्यसपछि तपाईँको कति कुरा मन हुँदा हुँदै पनि आफ्नै मान्छेलाई पनि टाइम नदिन सक्ने अवस्था आउँदो रहेछ।
हो।
उकालीको बिसाउने बिसाउन आउँदैछु म पिराती मिसाउन, डोको चोयाको डोको चोयाको डोको चोयाको, के साह्रो सम्झना आउँछ मायाको, के साह्रो सम्झना आउँछ मायाको। ए, माया प्रीतिमा फस्या भन्दा त तपाईँको यो फस्ने क्रम सक्यो। तपाईँको एक समय हुन्थ्यो, एक समय थियो, भयो। मेरो बसाइ जनकपुर माया कालीकोट, साथीले बेगर्यो दिलमै लाग्यो चोट, आइया दिलमै लाग्यो चोट, जनकपुरको रेल अब जुम्ला कालीकोट, बिहे गर्छु बासी लगाइदेऊ न कोट। माया प्रेममा फस्ने समय पनि सक्यो, उमेर चाहिँ अलिकति के हो ढल्किन ढल्किन आँट्यो कि क्या हो जस्तो फिल हुन्छ अहिले चाहिँ। कृषिमा भविष्य तपाईँको हामी स्वाभाविकैले नेपाल एक कृषि प्रधान देश, तपाईँको हाम्रा बाउ बाजे पुस्ता पुर्खा सबै अब अहिले चाहिँ काम गर्दै जाँदा कोही चाहिँ तपाईँको अलिकति मालिक बन्नुभयो होला, पसल चलाएर व्यापार गरेर अरू गरेर बस्नुभयो होला, तर त्यहाँसम्म ल्याइदिन पनि बाउ बाजेले कृषि कर्म गरेरै ल्याइदिया हुन्।
हो।
भनेपछि तपाईँको सम्भावना भनेको नेपालको विकास, नेपालीको विकासका लागि कृषिभन्दा पर कुनै कुरा छैन जस्तो लाग्छ मलाई।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
यति बेला हाम्रो अतिथि हुनुहुन्छ बिरेन्द्र खड्कालाई स्वागत गर्दैछु। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ है?
एकदम एकदम आराम छु।
मैले धेरै भूमिका बादे अगाडि पनि होइन।
ए नै, ठिक छ, ठिक छ, ठिक छ।
के छ अहिले व्यस्तता कतातिर बढिराखेको छ?
व्यस्तता त भूमिकामै चाहिँ सबै भनिदिनु भयो। व्यस्तता गीत सङ्गीत प्लस कृषि कर्मतिर नै अहिले बितिरहेको छ।
हो। हजुर।
अझ गीत सङ्गीतभन्दा अहिले कृषि कर्मतिर अलिक बढी छ व्यस्तता यता छ।
हो, मैले भन्न पनि छुटाएको थिएँ कि खास गरी हामी अहिले एउटा खुसी कुरा त के भने हामी बिरेन्द्र खड्काकै होइन, हाम्रो सरकै हामी यो आफ्नो कार्यालयभित्र छौँ, अफिसभित्र छौँ। त्यसैले पनि हामीलाई अलिकति उत्साह बढी थपिएको छ योले हामी सरसँगै आएका छौँ, उहाँसँगै केही कुराकानी गर्न पाउँदाखेरि।
एकदम एकदम हजुर,
अनि भनिहाल्नुभयो विशेष गरी तपाईँले कृषि कर्ममा लागिरहनु भएको छ, नेपाल कृषि प्रधान देश हो होइन। हामी चाहिँ युवाहरूले कृषि क्रान्तिबाटै नै अलिकता देशलाई समृद्धितर्फ लग्न सकिन्छ के भन्ने तपाईँको त्यो हेतु पनि होला।
एकदम एकदम
अहिले हामी कृषि क्षेत्र तपाईँ के के पाइन्छ, तपाईँले कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यो कुराकानी गरौँला। अहिले तपाईँको गीत बजारमा आएको छ होइन र? एउटा खुसी कुरा त्यो पनि हो होइन।
हजुर, एकदम एकदम एकदम
एउटा सङ्गीत क्षेत्रमा एउटा इँटा थप्ने तपाईँले पनि मेहनत गर्नुभएको छ, यो कोसिस चाहिँ गर्नुभएको छ।
कोसिस जारी, कोसिस जारी छ।
अनि त्यो गीत कसरी सिर्जना भयो डोको चोयाको?
डोको चोयाको हाम्रो एन्जल शर्माको प्रस्तुति हो।
हजुर।
अनि मेरो एन्जल शर्मा अनि सम्झना भण्डारीको आवाजमा मेरो आफ्नै लय शब्दमा चाहिँ बजारमा आएको छ भर्खर मात्र। सिर्जनाको क्रममा साथीहरूले चाहिँ ल प्रोजेक्ट छ नयाँ सुरु गर्नु पऱ्यो भनेर त एकदम चाहिँ काठमाडौँमा मस्त सुत्याएको थिएँ।
हजुर।
अनि त्यही दिन साथीहरूले चाहिँ सुरुवात ल गर्नु पऱ्यो भन्ने बित्तिकै त्यो एक्कासी सुतेर त्यति गुनगुनाइरहेको छु म, गुनगुनाइ गर्दा एक्कासी डोको चोयाको के साह्रो सम्झना आउँछ मायाको आयो। त्यसलाई चाहिँ अलिकति सङ्गीत राम्ररी भरेर जस काम गर्दै गर्दै यहाँसम्म ल्याइयो।
डोको चोयाको भन्ने बित्तिकै विशेष गरी गाउँघरतिर मलाई झल्को याद आयो किन भन्नु त तपाईँ हाम्रो हुर्किँदै गर्दाखेरि तपाईँको बुबा मेरो हामी बुबा हाम्रो बुवा आमाहरूले चाहिँ डोको बिनिरहेको होइन, चोयाको सम्झना आयो कि मलाई त्यति बेला।
गाउँ एकदम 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 गाउँघरको एकदम डोको बुन्ने, डोको बुन्ने सम्झना आयो। एकदम सुतेर चाहिँ तपाईँको त्यो शब्दले चाहिँ त्यति गुनगुनाउँदै गर्दा डोको चोया आयो। अनि डोको चोयाको आइसकेपछि त्यो तपाईँले भने जस्तै पुरानो पनि याद आयो। बुवाले चाहिँ तपाईँको डोको बुन्दै गर्दा कोहीले चाहिँ कुचाले पनि यसरी पानी छिम्क्याउने हुन्थ्यो।
हो हो।
अनि हाम्रो बुवाले के गर्नुहुन्छ भने तपाईँको त्यो पानी खाने अनि मुखले फुर गर्ने हुन्छ नि, अनि बहुत मजा लाग्ने मलाई। अनि ती कुराहरू पनि याद आउँथ्यो डोको चोयाको भन्दा। अनि हामी त स्वाभाविकले गाउँघरबाट हुर्केको भएको कारणले डोको डालो होइन, डोको नाम्लो गर्दै कृषि क्षेत्रै पर्यो।
हो। यो पनि कृषि क्षेत्रै पऱ्यो होइन।
अनि त्यसै कारणले अब त्यही रफ्तारमा चाहिँ सृजना भयो।
ठिक छ, त्यो गीत सुनिहाल्छौँ, त्यसपछि हामी फेरि पनि तपाईँका पहिलेका सिर्जनातिर पनि छिरौँला होइन।
ए छिरो एकदम एकदम।
ल।
डोको चोयाको एक टुक्का म गाइदिन्छु। हेर्नु भएको छैन भने हेरिदिनु होला, बिरेन्द्र खड्का बेस्ट युट्युब च्यानलबाट छ, त्यहाँबाट हेर्नु होला। उकालीको बिसाउने बिसाउन बिसाउन आउँदैछु म पिराती मिसाउन मिसाउन, उकालीको बिसाउने बिसाउन आउँदैछु म पिराती मिसाउन डोको चोयाको, डोको चोयाको, डोको चोयाको, के साह्रो सम्झना आउँछ मायाको, के साह्रो सम्झना आउँछ मायाको, आहै के साह्रो सम्झना आउँछ मायाको। Thank you.
Okay, डोको चोयाको के साह्रो सम्झना आउँछ मायाको।
आउँछ मायाको।
डोको चोयाको हेरिरहँदाखेरि मायाको सम्झना आइहाल्ने फेरि।
एकदम एकदम मायाकै सम्झना।
ठिक छ। अनि यो त भर्खर गीत बजारमा आएको छ, विक्रम चौहानले यसलाई निर्देशन गर्नुभएको छ होइन?
हजुर, अब विक्रम चौहानले, करिश्मा ढकाल अनि तपाईँको सम्प्रिया खड्का, प्रशान्त परियार अनि म सो आफै नाचेको छु।
करिश्मा ढकाल।
नाच
एकदमै यो गीत पनि मैले हेर्दिरहँदाखेरि अहिले पछिल्लो चरणमा जो दर्शक श्रोताले मागेको होइन, तपाईँले दिनुभएको कि भन्ने मलाई चाहिँ महसुस भएको छ।
हजुर। अहिले चाहिँ के हो भने त्यो एउटा यस्तो खालको ट्रेन्ड चलिराखेको छ, अझ कोरसहरू चाहिँ गाएर यो खालको ट्रेन्ड अनि तपाईँको यही फ्लोमा बगेको सङ्गीतमा चाहिँ बनाएका गीतहरू चलिरहेछ।
हजुर।
अनि त्यही बिचमा दर्शकको रुचि अनुसार नै हामीले दिने कोसिस गरेका छौँ।
त्यही त मलाई लाग्छ कि कहिलेकाहीँ बिरेन्द्र खड्काले समयअनुसार चल्छ कि भन्ने लाग्छ है मलाई, हो।
कोसिस हो, कोसिस समयअनुसार चल्ने हो। अब दर्शकले जुन रुचाउनुहुन्छ त्यही नै कुरा दिनुपर्छ जस्तो लाग्छ। तपाईँको हिजो अस्ति म सोलो लोक दोहोरीबाट प्रस्तुत गरेँ गीत गाउन, अनि त्यो सँगै बिचमा तपाईँको लोकपप पनि गरेँ मैले, गरेँ, चले, जो राम्रै भयो केही
लोकपक पनि तपाईँका त्यति बेला केही बाहिर आएका थिए होइन, राम्रै भएको थियो। कुनै सम्झना छ? म तपाईँको आवाजबाट त्यो लोकपक गीत सुनौ न एकपल्ट है।
लोकपप हुन्छ। तपाईँको लोकपप त मेरो एउटा खाउली घिउ माया लाउली जिउ भन्ने थियो, मैले ऱ्याप पनि गरेको थिएँ त्योमा।
ओहो।
अनि त्यसपछि एउटा एमटी महर दाइले गाउनुभएको थियो, मैले ऱ्याप गरेको थिएँ, जुम्ला कालीकोट भन्ने थियो।
जुम्ला कालीकोटको हो।
मेरो बसाइ जनकपुर माया कालीकोट, साथीले बेगर्यो दिलमै लाग्यो चोट, आइया दिलमै लाग्यो चोट, जनकपुरको रेल अब जुम्ला कालीकोट, बिहे गर्छु बासी लगाइदेऊ न कोट, बिहे गर्छु बासी लगाइदेऊ न कोट। यो थियो लोकपप गीत। अनि
पक्कै पनि कहिलेकाहीँ बिहे गर्छु भन्ने, कहिलेकाहीँ मायाको सम्झना आउँछ भन्ने।
हजुर,
खासमा बिरेन्द्र खड्का मायाप्रीतिमा फसेकै हो?
माया प्रीतिमा फस्या भन्दा त तपाईँको यो फस्ने क्रम सक्यो। तपाईँको एक समय हुन्थ्यो, एक समय थियो, भयो। अनि अब त्यो माया प्रेममा फस्ने समय पनि सक्यो। उमेर चाहिँ अलिकति के हो, ढल्किन ढल्किन आँट्यो कि क्या हो जस्तो फिल हुन्छ अहिले चाहिँ।
पक्कै पनि मन बुढो भएको छैन, उमेर हल्का हल्का जाँदै गऱ्यो।
मन त बुढो भएको छैन, लस्क्यो कि क्या हो होइन। एक समय त माया प्रेम थियो त, रातभरि बोलिदिन्थ्यो त फोनै फोनमा, के हो आजभोलि त बोल्न पनि मन लाग्दैन होइन, म्यासेजतिर पनि खासै ध्यान जान्न, के हो त भन्ने भएको छ।
हो, त्यही त, कता कता यो उमेर हो कि, कता कता व्यस्तता हो कि, कता कता भविष्यतिर अलिक बनाउनै खोज्या हो कि, अलिकता भविष्यप्रति चिन्तित भएको हो कि भन्ने मलाई लाग्छ कि फेरि।
त्यो हुँदो रहेछ हेमराज सर, कस्तो हुँदो रहेछ भने माया प्रीतिको सन्दर्भमा त तपाईँको एक उमेर हुँदो रहेछ जहाँ चाहिँ पैसा चाहियो, बालाई एकल फोन गर्यो, बा पैसा भन्यो, आनन्द हुने होइन।
हो, हो।
त्यसपछि त्यो बेला त माया प्रेम अब कता के छ भन्ने हो। जब चाहिँ जिम्मेवारी चाहिँ काँधमा आइपुग्छ, हरेक कुराले च्याप्दै जान्छ नि, त्यसपछि तपाईँको कति कुरा मन हुँदा हुँदै पनि आफ्नै मान्छेलाई पनि टाइम नदिन सक्ने अवस्था आउँदो रहेछ।
हो,
ती कुराहरूले जेल्दो रहेछ जिम्मेवारीले पेलेपछि।
हो।
त्यो उमेर बढ्दै जाँदा जिम्मेवारी बढ्ने, जिम्मेवारीले पेलेपछि खासै चाहिँ आफ्नो मान्छेलाई पनि टाइम दिन नसकिने त्यस्तो खाले हुँदो रहेछ।
त्यही पनि तपाईँ मान्छेले बुझ्नुहुन्छ कि के हो?
अब होइन, मेरा मान्छे विशेष अब के अरे कोही भएपछि बुझ्नु पर्यो, अब यस्तै छ।
त्यति धेरै नजाऊ होइन।
नजाउँ धेरै।
ल ठिक छ। अनि एक बेला जति बेला संसारभरि रबि लामिछानेकोलाई विषयलाई लिएर चितवनदेखि लिएर देशव्यापी रूपमा यति बेला एकदमै चर्चा भइरहेको थियो, पक्ष विपक्षका तर्कहरू एकदमै वितर्कहरू भइरहेका थिए।
हजुर, देशव्यापी एकदम।
त्यति बेला निकै माहौल चर्किरहँदाखेरि बिरेन्द्र खड्काले फ्याट्टै फेरि गीत ल्याइदियो क्या, हामी मरि बचाउँछ रवि दाई होइन।
त्यो बेला बचाउँछौँ रवि दाइ।
त्यति बेला यति हाईमा माथि पुग्यो कि गीतले होइन, तपाईँलाई केही हदसम्म चाहिँ सङ्गीत क्षेत्रमा बिरेन्द्र खड्का छ रहेछ है, केही गरिराखेको रहेछ भन्ने चाहिँ एउटा पहिचान दिएको हो कि भन्ने हामीले चाहिँ बुझेका छौँ। बाहिरी अर्थले कसरी बुझ्नुहुन्छ यसलाई?
तपाईँको यस्तो छ, पहिचान बनाउन त वर्षौँ लाग्दो रहेछ, कोसिस जारी छ त्यहीका लागि होइन। तर चाहिँ के छ भने त्यो एउटा खासमा गीत हिटै होस्, चर्चामै आओस् भन्ने तरिकाले बनाइएको थिएन।
हजुर।
एउटा स्वाभाविकले रवि दाईले देशको बारेमा राम्रो तरिकाले बोल्दै, देशको बारेमा राम्रो काम गर्दै गर्दा म उहाँको फ्यान हो, अनि त्यस फ्यान स्वरूप एउटा समर्थन रहोस् न त मेरो तर्फबाट भनेर गीत बनाइयो।
हो।
त्यही बनाउँदै गर्दा राम्रो रुचाइदिनु भयो, अनि त्यसपछि त्यसले पनि एउटा पहिचान कता न कता दिने काम गर्यो। अहिले पनि म हिँड्दै गर्दा मै हुँ भनेर चाहिँ ट्याक्कै नचिने पनि गीत सङ्गीतको कुरा हुन्छ, कहिले गाडीको यात्रा वरपर बस्दै गर्दा के कर्म गर्नुहुन्छ भनेर कुरा निस्किँदै गर्दा म हतपत्त म गायक हुँ यताउति हो भन्ने म खासै रुचाउन्न। तर चाहिँ विषय निस्क्यो भने म गीत गाउँछु भन्ने कुरा त कुन गीत थियो तपाईँको भने मेरो यो बेला यस्तो आएको थियो भन्ने हो भने ए ए ए तपाईँ त्यो हो, मलाई त्यही त लागिरहेको थियो अघि भन्छन्। त्यतिसम्म चाहिँ भएको छ। लगभग धेरैले चाहिँ चिन्नुहुन्छ, पहिचान बनाएको छ एउटा।
त्यो गीत हामी सुन्दैनौँ यति बेला, हुन्छ?
अवश्य निकै रुचाइदिनु भएको थियो। दोषीको हो निर्दोषीको छानबिन हुनुपर्छ, देशको यस्तो हालत देख्दा बरबर आँसु झर्छ, निर्दोषीलाई दोषी बनाई चलाइन्छ केस, साँच्चै रहेछ सतीले सरापेको देश, तिम्रै कामको चारतिर हाई हाई हामी मरी बचाउँछौ रवि दाई, तिम्रै कामको चारतिर हाई हाई हामी मरी बचाउँछौ रवि दाई। Thank you.
वाह, वास्तवमा तपाईँले भनेकै भए हो रवि दाईलाई होइन?
रवि दाईलाई त्यस्तै भयो हो। अनि तपाईँको
केही समय पछाडि नै रवि दाईलाई चाहिँ छुट्नु एकअर्थले सर्वोच्चले पनि त्यसरी चाहिँ न्याय दिएको थियो होइन?
छुट्नु न्याय दियो, हजुर,
पक्कै पनि अझै पनि हाम्रो न्याय मरेको छैन है भन्ने चाहिँ यसले चाहिँ प्रष्ट झल्काइदियो कि त्यति बेला।
न्याय मरेछन्, देशको न्याय त पक्कै मर्या छैन। हजुर हजुर।
अनि तपाईँका गीतहरू सङ्गीत क्षेत्रमा यात्रा गरिदिइरहँदाखेरि तपाईँको सुरुको एउटा गीत जुन तपाईँको बजारमा आएको गीत सुनौँ न हामी यति बेला। सुरुमा।
सुरुमा तपाईँको आजभन्दा लगभग लगभग 4-5 वर्ष भयो होला, कहाँ छौ र तिमी, मेरो शब्दमा हाम्रो आदरणीय दाइ रामु खड्काको सङ्गीतमा मैले र देवी घरतीले गाएको थियौँ। अनि सरी, म उक्त गीत गाउँछु। तिम्रै फोटो लिएर गोजीमा हिँड्दैछु म मायाकै खोजीमा, कहाँ छौ कहाँ छौ र तिमी, भेट्न भएको धेरै भो, सारा गल्ती मेरै हो, टाढा भयो बैगुनी भेटै नहुने। धन्यवाद।
वाह वाह, सुरुवात चरणमा एकदम मिठो गीत रहेको थियो।
सुरुवातमा चाहिँ हजुर हजुर
त्यो गीत पनि हामीले पनि हेरेका छौँ, दर्शकले पनि रिपिट गर्न सक्नुहुन्छ होइन?
आउन सक्नुहुन्छ, यसो बिरेन्द्र खड्का सर्च गर्नु भने।
उहाँकै नाम सर्च गरेर पनि आइहाल्छ।
हजुर
अब तपाईँले यता कृषि क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ, एउटा तपाईँ कृषिको विद्यार्थी भएको कारणले गर्दा त्यहीलाई चाहिँ फलो गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
के छ, कतिको भविष्य देखिरहनु भएको छ कृषि क्षेत्रमा?
एकदम समय सान्दर्भिक प्रश्न सोध्नुभयो होइन, म यही कुरा चाहिँ उठाउन लागिरहेको थियो, अब कुरा निस्क्यो। कृषिमा भविष्य तपाईँको हामी स्वाभाविकैले नेपाल एक कृषि प्रधान देश, तपाईँको हाम्रा बाउ बाजे पुस्ता पुर्खा सबै अब अहिले चाहिँ काम गर्दै जाँदा कोही चाहिँ तपाईँको अलिकति मालिक बन्नुभयो होला, पसल चलाएर व्यापार गरेर अरू गरेर बस्नुभयो होला, तर त्यहाँसम्म ल्याइदिन पनि बाउ बाजेले कृषि कर्म गरेरै ल्याइदिया हुन्।
हो। हो।
भनेपछि तपाईँको सम्भावना भनेको नेपालको विकास, नेपालीको विकासका लागि कृषिभन्दा पर कुनै कुरा छैन जस्तो लाग्छ मलाई, कृषि नै हो।
हो। हो।
त्यो भएर
त्यही त अब तपाईँको हामीले फर्म पनि देखेका छौँ, हामी केही समय पछाडि भिजिट पनि गरौँला होइन?
हजुर हजुर।
अनि अहिले के के उत्पादन भइराखेको छ, कसरी लाँदै हुनुहुन्छ यो क्षेत्रलाई तपाईँले?
अहिले तपाईँको यो क्षेत्र कृषि क्षेत्रलाई स्वाभाविकै अहिले हामी दाङ घोराइमा छौँ होइन, घोराइबाटै चाहिँ माथि उठाउने कुरा हो। अहिले विशेष गरी मेरो नर्सरी हो, बिरुवाहरूको काम छ। तपाईँको अहिले हामीसँग 100+ भेराइटी बिरुवाहरू चाहिँ हामी दिन सक्छौँ।
हो।
तपाईँको कति चाहिँ नेपालमै चाहिँ राम्रो सुधारिएका बिरुवाहरूको नर्सरी चाहिँ हामीसँग उत्पादन छ, कति चाहिँ तपाईँको नेपालमा सम्भावना भएको, नेपालमा खेतीयोग्य प्रुफ भएको, प्रमाणीकरण भएका बिरुवाहरू आउट कन्ट्रीबाट पनि लिइरहेछौँ।
हो।
अहिले बिरुवाको काम त्यसरी गरेका छौँ भने कृषिको कर्ममा पनि तपाईँको अहिले हाम्रो घोराइमै मैले तपाईँको तरकारी फर्म को कार्यक्रम चाहिँ अब चलाउने हाम्रो अहिले तयारी भइरहेछ, काम चलिरहेछ। तपाईँको अहिले हामीले आइपिएम अथवा ओपिएम प्रविधिबाट तरकारी उत्पादन भनेर चाहिँ ल्याउन लागेका छौँ। अनि आइपिएम अथवा ओपिएम भन्ने बित्तिकै चाहिँ मान्छेहरू अलिक फरक होलान्। कृषिमा हामीले चाहिँ कसरी लिन खोज्यौँ भने तपाईँको एउटा अर्ग्यानिक तरकारी उत्पादन गर्ने लक्ष्य पनि हो हाम्रो, र अर्को तपाईँको अर्ग्यानिक तरकारी उत्पादन गर्ने लक्ष्य हुँदै गर्दा बजारमा चाहिँ अर्ग्यानिक चिज तपाईँको कुनै पनि विषादी, कुनै पनि केमिकल औषधि प्रयोग नगरेको तरकारी उत्पादन गर्दै गर्दा त्यसलाई चाहिँ तपाईँको कन्ज्युम गर्ने तपाईँको चाहिँ कस्टमरहरू हुन्छ कि हुँदैन भन्ने विषयले हामी चाहिँ अहिले अलिकति कस्टली पर्न जान्छ। त्यो नहोस् भनेर अहिले हामी आइपिएम र ओपिएमबाट सुरु गर्दैछौँ। आइपिएम भने तपाईँको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट र ओपिएम भने अर्ग्यानिक तपाईँको तरकारी नै हो। तर त्योमा हामी के गर्छौँ भने कम मात्रामा विषादी प्रयोग गर्छौँ, सकभर चाहिँ हामी जैविक विषादी प्रयोग गर्छौँ र कम मात्रामा विषादी प्रयोग गरेर हामीले के बुझ्छौँ भने हाम्रो स्वास्थ्य जस्तै जति प्यारो लाग्छ त्यसै गरी तरकारी खाने तपाईँको हामीले उत्पादन गरेका चाहिँ वस्तुहरू प्रयोग गर्ने किसान ग्राहकहरूको पनि स्वास्थ्य उत्तिकै चाहिँ महत्त्वपूर्ण हो है भन्ने उद्देश्यले तपाईँको उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर पनि हामी त्यो खालको चाहिँ ट्रेन्ड ल्याउनुपर्छ भन्ने सोचमा छौँ।
ठिक छ। अनि तपाईँको केही समय अगाडि पनि एउटा गीत आएको थियो जस्तो कोरोना भाइरस कोभिड-19ले यति बेला देश विश्वमा एउटा आक्रान्त भइरहेको सन्दर्भमा तपाईँले त्यति बेला पनि एउटा कोरोनासँग सम्बन्धित गीत ल्याउनु भएको थियो। हामी त्यो गीत सुनौँ न है यति बेला।
एकदम एकदम। कोरोना को थियो हाम्रो योभन्दा ठ्याक्कै 3-4 महिना अगाडि हो। एक ढुक्का। कहाँबाट आयो बारै ज्यानै लिने रोग, यसकै पिरले विश्वलाई छैन निद भोक, करोडौँ छन् सङ्क्रमित लाखौँ मारिसक्यो, क्यारी निर्मूल पार्ने होला जरै गारिसक्यो, चाहियो तिम्रै साथ, चाहियो तिम्रै साथ, चाहियो तिम्रै साथ, कोरोनाको महामारी विश्वभर सबलाई रक्षा गरिदेऊ पशुपतिनाथ। यो थियो। धन्यवाद।
ठिक छ। यो सायद छायाङ्कन यहीँ गरे हो?
छायाङ्कन घोराइमै, घोराइमै तपाईँको हाम्रो चौघेरामा चाहिँ छायाङ्कन गऱ्यौँ हामीले, त्यो भएर हजुर।
मैले देखिरहेको थिएँ। हो, ठिक छ। यो स्थानीय धर्म हाम्रो संस्कृतिलाई होइन, स्थानीय धार्मिक संस्कृतिलाई चाहिँ अलिकति प्रोत्साहन स्वरूप पनि भयो होइन?
अब एकदम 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 त्यो हाम्रो मेरो पछिल्लो समय सोच त्यो पनि छ, किनभने हामी गीत सङ्गीतमा तपाईँको धेरै लगानी गरेर काम गर्दै गर्दा काठमाडौँ पनि त्यही फर्पिङको डाँडो चोबारको डाँडोमा चाहिँ नाचिरहेको छौँ। त्योभन्दा त्यत्रो हामीले तपाईँको लगानी 1.5-2 लाख 1-1.5 लाख गरेर राखेका हुन्छौँ। त्यो लगानीसहित तपाईँको अब चाहिँ हाम्रै गाउँठाउँमा स्थानीय
हो, आफ्नै स्थानीय जो स्थानीय धर्म संस्कृति, स्थानीय स्रोत साधन प्रयोग गर्दै।
स्रोत साधन पर्यटकीय स्थललाई प्रवर्धन गर्न चाहिँ हाम्रो पनि भूमिका हो है भन्ने तरिकाको सोच छ अब।
हो हो, ठिक छ। हामीले कुराकानी धेरै गऱ्यौँ तपाईँसँग, धेरै कुराकानी।
एकदम
हामी कुराकानी गर्दाखेरि त हाम्रो कति बित्छन् कति बित्छन् होइन, यो कुराकानी कहिल्यै पनि सकिँदैनन्।
त्यो त एकदम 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 एकदम
हामी फेरि पनि कुराकानी गरौँला होइन, हामी अपडेटमै रहौँला।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब भन्न त कति बाँकी छ कति होइन, अब हामी त स्वाभाविकले तपाईँ हामी साथीभाइ अब त्यति भेटघाट हाम्रो नभएको कारणले गफ भन्लायौँ भने त हामी एक दिनै कटाउँछौँ। तर पनि के भन्न चाहन्छु भने यहाँसम्म आउनुभयो मेरो लागि दुःख पाइदिनु भयो तपाईँलाई धन्यवाद, अनि हाम्रो क्यामेरा पर्सन सरलाई धन्यवाद। सँगै डोको चुवाको आएको छ, हामी त्यही गीतको प्रमोसनकै लागि विशेष आउँ, अरूभन्दा पनि डोको चुवाको आछ।
हो, एकदम एकदम।
बिरेन्द्र खड्का बेस्टु युट्युब च्यानलमा गएर एकपटक हेरिदिनु होला। सम्झना भण्डारी, एन्जल शर्मा मेरो आवाजमा छ भन्दै नहेरेका दर्शकले हेरिदिनुहोस्, हेरेकालाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
हवस् त, धन्यवाद यहाँलाई पनि। विशेष सङ्गीत यात्रा अझै पनि अगाडि बढोस् र तपाईँको यो कर्म जुन कृषि क्षेत्रमा अगाडि बढिरहनु भएको छ यो पनि सफलता पाओस्, शुभकामना छ है त।
हस्, धन्यवाद। र तपाईँको आशीर्वाद, तपाईँको शुभेच्छा लागि हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हवस् दर्शक यहाँलाई।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।